सपोर्टर खेल्नु पर्यो।
आदरणीय दर्शकवृन्द, हामीले आज यो लाविजाम खेलकुद प्रतियोगितामा हाम्रो महिला टिमबाट चाहिँ ब्याडमिन्टन हुँदैछ र यतापट्टि हुनुहुन्छ हाम्रो केन्द्रीय युवा अध्यक्ष र हाम्रो तेह्रथुम जिल्लाको युवा अध्यक्षज्यूहरू हुनुहुन्छ।
दर्शकबिन हजुरलाई स्वागत छ। अहिले भर्खरै हाम्रो ब्याडमिन्टन टुर्नामेन्ट भइरहेको छ र साथमा किङ सरको टिम अनि सनम बुत्ताङको टिम अहिले हाम्रो दुई बिचको घमासान।
अनि चेसहरू राख्ने भयौँ, अनि अर्को पछि ब्याडमिन्टन पनि आयो होइन। त्यसो गऱ्यौँ, त्यसो गरेर योजना सकिसकेपछि खेलाउनु भनेको कोरोना आयो, त्यहाँदेखि नानीहरूको भेलै भएको छैन।
यसरी नै सधैँ हामी खुसी रहौँ र यति भन्दै आफ्नो आफ्नो जिम्मेवारी सबैले गहनतापूर्वक लिँदै अब अगाडि बढ्दै जाउँ भन्दै।
सपोर्टर खेल्नु पर्यो। तपाईँको यो यसले यो खाने बित्तिकै तपाईँको के भन्छ, यो चाहिँ यसले खान्छ भन्ने तपाईँको
र त्यो बाटो पाउँछ बोल्दैन।
आदरणीय दर्शकवृन्द, हामीले आज यो लाविजाम खेलकुद प्रतियोगितामा हाम्रो महिला टिमबाट चाहिँ ब्याडमिन्टन हुँदैछ र यतापट्टि हुनुहुन्छ हाम्रो केन्द्रीय युवा अध्यक्ष र हाम्रो तेह्रथुम जिल्लाको युवा अध्यक्षज्यूहरू हुनुहुन्छ भनेदेखि उतापट्टि चाहिँ
साथमा हुनुहुन्छ पाँच जिल्लाबाट हाम्रो विवाह राई युवाको सदस्य हुनुहुन्छ र हाम्रो मिडिया टिमबाट हाम्रो मिरेश राई हुनुहुन्छ।
हाम्रो एकदम धमदार खतरनाक हुँदैछ, एकदम रोमाञ्चक म्याच हुँदैछ, हजुरले हेर्न सक्नुहुन्छ। म्याच सुरु भइसकेको छ।
दर्शकबिन, यदि हजुरहरूले हाम्रो च्यानल अनि पेजलाई लाइक फलो गर्नुहुन्छ भने
हजुरले हाम्रो परिवर्तन सङ्घलाई फलो गर्न सक्नुहुन्छ, तर हामीले प्लेन मात्र खेलाएको होइन।
परिवर्तन सङ्घ
हाम्रो हेर्दै गर्नुहोस्, हाम्रो एकदमै इन्टरनेसनल हाम्रो रेफ्रीज्यूले चाहिँ एकदम नियमहरू बुझाउँदै हुनुहुन्छ र हाम्रो लेडिज टिमबाट हाम्रो यता केन्द्रीय र जिल्ला स्तरीय हाम्रो युवा अध्यक्षहरू हुनुहुन्छ भनेदेखि
प्लेयरहरू हुनुहुन्छ, अपोजिटमा हुनुहुन्छ, अपोनेन्टमा हुनुहुन्छ हाम्रो मिडिया टिमबाट मिरेश राई अनि पाँच जिल्लाको सदस्य युवा सदस्य हुनुहुन्छ। हेर्नु
हेर्न सक्नुहुन्छ उहाँहरूको जोस हेर्नुहोस्, एकदम आतुर हुनुहुन्छ उहाँहरूले। उहाँ हेर्नु, हाम्रो जिल्ला अध्यक्ष हाम्रो यस उहाँ तेह्रथुम जिल्लाको युवा अध्यक्षले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँले हात पनि हलाइसक्नु भएको छ। दर्शक
दर्शकबिन हजुरलाई स्वागत छ। अहिले भर्खरै हाम्रो ब्याडमिन्टन टुर्नामेन्ट भइरहेको छ र साथमा किङ सरको टिम अनि सनम बुत्ताङको टिम अहिले हाम्रो दुई बिचको घमासान गेम भइरहेको छ। दर्शक हजुरले यता देख्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा हजुरले लाइभ मैले गरिरहेको छु। अरे यता पनि हुनुहुन्छ सबैजना दर्शक हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो टुर्नामेन्ट भइरहेको छ र अहिले हालमा हाम्रो किङ सरको हातमा के त्यहाँदेखि बोलाएको छ।
बागको के अरे हाम्रो अध्यक्ष हाम्रो मनकुमारज्यूको आयोजनामा खेलकुद खेलेको थियौँ र भन्दाखेरि चाहिँ यहाँलाई अलिकति सानो कथा कहानी चाहिँ सुनाउनु पर्यो। यो हाम्रो हरेक जिल्लामा नानीहरूलाई चाहिँ बाल विकासको लागि चाहिँ कार्यक्रम हुन्थ्यो। अनि मेरो नाति छ, अनि नाति मैले ल्याएँ, यहीँ हुन्थ्यो। अनि दुईपल्टसम्म त आयो, अनि अर्कोपल्ट त मानेन आउनु। आज नि त्यही कुरो, भोलि पनि त्यही कुरो। अनि त्यसो हुँदा चाहिँ मलाई बोरिङ हुँदो रहेछ। अनि नानीहरू पनि यहाँनिर चाहिँ दाहिने बायाँ के अरे उफ्री हिँडेको पाफ्री हिँडेको भित्र कार्यक्रम हुन्थ्यो, कोही के अरे मन नगरेको देखियो। र अनि त्यहाँदेखि चाहिँ मैले के प्रस्ताव राखेँ भने नानीहरूलाई चाहिँ कहिले कहिले त्यो सिकाउनु, त्यो उफ्री पाफ्री मन पराउँछ, त्यसलाई हामीले चाहिँ एउटा खेलकुदको आयोजना गरौँ भनेर साथीहरूसँग मिलेर अनि हामीले चाहिँ टेबल टेनिसको व्यवस्था गऱ्यौँ। त्यो टेबल टेनिस हामीले बनाउन लगाएको हो होइन। अनि चेसहरू राख्ने भयौँ, अनि अर्को पछि ब्याडमिन्टन पनि आयो होइन। त्यसो गऱ्यौँ, त्यसो गरेर योजना सकिसकेपछि खेलाउनु भनेको कोरोना आयो, त्यहाँदेखि नानीहरूको भेलै भएको छैन। र यसको लागि अक्षयको साथीहरूलाई भनेर अक्षयको टेबल टेनिस राखिदिनु भएको छ, चेसको राखिदिनु भएको छ। पछि हामीले त्यो खेलकुद गऱ्यौँ। धेरैले यहाँनिर चाहिँ के अरे हाजिरी जवाबको, त्यो रसी तान्नेको, के के थुप्रैको के अरे साथीहरूले चाहिँ मिलेर चाहिँ राखिदिनु भएको छ र हामी झापामा बेला बेला हामी के अरे गर्दैछौँ। र यो चाहिँ बिस्तारै बिस्तारै के अरे जिल्लाहरू पनि लैजाउँ र के अरे जिल्लाको खेलकुद अनि के अरे राष्ट्रको खेलकुद पनि गरौँ भनेर चाहिँ हाम्रो सोच छ र त्यो गर्न सकेको छौँ हुनुमा। र हिजो अस्तिको दिनै यो खेल्ने भनेर गर्नुभयो, छोटो समयमा अलिक अव्यवस्थित भयो होइन, र पनि धेरै हामीले हेऱ्यौँ राम्रो खेल्नु हुँदो रहेछ। हाम्रो भान्जा नै भन्छु म, भान्जाहरू होइन, भान्जीहरू होइन, खेल्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो। र हामीले अझै राम्रो व्यवस्था गरिदियौँ भने चाहिँ राम्रो हुँदो रहेछ भनेर चाहिँ बुझिएको छ र अब व्यवस्थित हुँदै जानेछ। र हामीलाई जहिले पनि त्यो पैसा चाहिन्छ, जे कुरा गर्नु पनि, र पैसा आयोजना गर्ने भयो, के गर्ने पैसा त छैन भन्दा सामानहरू पुरस्कारका लागि र हाम्रो उत्पादनबाट 18,000 पैसा हामीले यसो त्यसो गरेर दियौँ र त्यसैले पुरस्कार हो, त्यसो गरेर चाहिँ यसो टालटोल गऱ्यौँ र पछि अझै व्यवस्थित हुँदै जान्छ होला भन्ने आशा छ। यहाँहरूको पनि कोसिस रहनेछ। र अर्को हाम्रो यो साहित्य भन्छ, साहित्यको चाहिँ मात्रै हाम्रो पलाम त स्कुल पनि थिएन अघि, र साहित्य भनेको चाहिँ राम्रो हो, लेखापढीको काम हो होइन, बुद्धिको काम हो भनेर मैले मेरो आमा बाबुको नाममा पनि यहाँ अक्षयकोष राखेको छु केन्द्रमा युवा।
आजको विशेष सम्पूर्ण कार्यक्रमको दाता हाम्रो हेडक्वार्टर उत्पादनबाट भएको थियो। हाम्रो यसको लागि धेरै भूमिका हाम्रो हेडक्वार्टर अध्यक्ष बीबी बाबाले गर्नुभयो। अनि र अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू अनि खेलाडीवर्ग अनि सम्पूर्ण जनहरूमा मेरो न्यानो प्रेम। हामीले छोटो समयमा पनि सानो हाम्रो निर्णयले गर्दा आज कतिपय सधैँको भन्दा अलिकति सबैको अनुहारमा मुस्कान छाएकै देखिरहेको छु। चाहे हारेर होस्, चाहे जितेर, चाहे मनोरञ्जन गरेर, हरेक कुनै न कुनै तरिकाले हामी खेलले एउटा हाम्रो स्ट्रेसहरू भगाउँछ। हुन त हामी हाँसिरहे पनि अहिलेको हाम्रो जिम्मेवारीको कारणले गर्दाखेरि हाम्रो मनमा मैले यति काम गर्नुपर्ने छ, कसैले कम्प्युटर सम्झिरहनु भएको छ, कसैले आफ्नो बुकहरू, कसैले आफ्नो विभिन्न जिम्मेवारीको कामहरू सम्झिरहे तापनि आजको समय हामी सदाभन्दा अलिकति भिन्न तरिकाले खुसी नै छौँ जस्तो लाग्छ। र जसरी भए पनि हामी खेलकुदले सदा स्वास्थ्यलाई पनि असर गर्दैन, राम्रै गर्छ र अब हामी निरन्तर रूपमा अगाडि बढ्दै जाने नै हो। जहाँ प्रेममा छ त्यहाँ परिवर्तन छ, परिवर्तन भएपछि हाम्रो के हुन्छ, गेमहरू पनि प्रशस्त चाहिँ अब स्पोर्टहरू पनि हुन्छ है, त्यसरी नै गर्दै जाने हो। र अब मैले धेरै बोल्नुभन्दा पनि हामी सम्पूर्णलाई थाहै छ, हामी एउटा फ्यामिलीमा रहेका छौँ। अब विशेष हाम्रो विभिन्न कामहरू होला, कतिपय खानाहरू पाकेको छ छैन थाहा छैन, सबैजना हामी छौँ, सायद कतिपय किचनमा रहनुभएको होला। आज दिउँसो खाजाहरू खाने समयमा पनि त्यति सजिलो खाजा कसैले के खायो के खाएन त्यो थाहा भएन, तर अन्तिम समयमा चाहिँ चाउचाउको झोलहरू देखिँदै थियो। विशेष गरी सुषमा नानाले भुटेको मामहरू पनि कसैले खाइयो होला, कसैले सबैजना भिडेर यस्तै गर्दै भए पनि अब हामी एउटा घरमा छौँ, हाम्रो एउटा सेमी छौँ, एउटा हाम्रो सम्पूर्णको हाम्रो घर परिवार यहीँनिर हामी सबै जम्मा भएका छौँ। यसरी नै सधैँ हामी खुसी रहौँ र यति भन्दै आफ्नो आफ्नो जिम्मेवारी सबैले गहनतापूर्वक लिँदै अब अगाडि बढ्दै जाउँ भन्दै सम्पूर्ण आज जति पनि यहाँ हामी रहनु रहेका छौँ र अघि सामेल भएका थियौँ सबैजनालाई धेरै धेरै धन्यवादका साथ आजको सम्पूर्ण कार्यक्रमहरू यहीँ समापन भएको घोषणा गर्दै जय प्रेम।